प्रधानमन्त्री नरेन्द्र मोदीले आगामी 2 अगस्त लागू पदार्थको दुरुपयोग विरूद्ध राष्ट्रव्यापी 100 हप्ताको जनभागीदारी आन्दोलन विकसित भारत संकल्पको लागि नशामुक्त युवा अभियानको शुरूआत गर्नुहुनेछ। लोकसभाले आज लोक परीक्षा अनुचित साधन रोकथाम संशोधन विधेयक 2026 पारित गरेको छ। राज्यसभाले आज राष्ट्रिय सम्मानको रक्षा गर्न राष्ट्रिय गौरव अपमान निवारण संशोधन विधेयक 2026 पारित गरेको छ। अनि लोकसभाले एक राष्ट्र एक चुनावसँग सम्बन्धित विधेयकहरूको जाँच गरिरहेको संयुक्त संसदीय समिति जेपीसीको कार्यकाल संसदको शीतकालीन सत्र 2026को अन्तिम हप्ताको पहिलो दिनसम्म बढाएको छ। अब समाचार विस्तारमा। राष्ट्रपति द्रौपदी मुर्मुले आज राष्ट्रपति भवनमा भारत परम्परागत कला रूपका कलाकारहरूको समूहलाई भेटेर उनीहरूको कामको अवलोकन गर्नुभयो। बनारस भित्तिचित्र, थाङ्का, नायक, केरला भित्तिचित्र, बसोहरी, सुरपुर र मैसूर जस्ता कला रूपहरूको प्रतिनिधित्व गर्ने 12 जना कलाकारहरू आर्टिस्ट इन रेसिडेन्ट कार्यक्रम अन्तर्गत राष्ट्रपति भवनमा रहेका छन्। आर्टिस्ट इन रेसिडेन्स कार्यक्रम भारतको कलात्मक परम्परागत अथवा परम्पराको भावनाको उत्सव हो। यसले सांस्कृतिक पहिचानको संरक्षण गर्न र भावी पुस्ताहरूलाई प्रेरित गर्न जीवित कला परम्पराहरूको महत्वपूर्ण भूमिकालाई दर्शाउँदछ। प्रधानमन्त्री नरेन्द्र मोदीले आगामी 2 अगस्तमा लागू पदार्थको दुरुपयोग विरूद्ध राष्ट्रव्यापी 100 हप्ताको जनभागीदारी आन्दोलन विकसित भारत संकल्पको लागि नशामुक्त युवा अभियानको शुरूआत गर्नुहुनेछ। यस अभियानको नेतृत्व माई भारत प्लेटफर्मले गर्नेछ, जुन एक अनलाइन युवा नेतृत्व र सामाजिक संलग्नता प्लेटफर्म हो, जसको उद्देश्य युवाहरूलाई सशक्त बनाउनु र नेता बन्न संलग्न गर्नु हो। यस पहलले जागरूकता, सामुदायिक संलग्नता र सार्वजनिक सहभागितालाई बढ़ावा दिएर लागू पदार्थ मुक्त भारत निर्माण गर्न सामूहिक राष्ट्रिय मिशनमा युवा नागरिकहरूलाई एकजुट गर्न प्रेरित गर्नेछ। लोकसभाले आज लोक परीक्षा अनुचित साधन रोकथाम संशोधन विधेयक 2026 पारित गरेको छ। यस विधेयकले लोक परीक्षा अनुचित साधन रोकथाम अधिनियम 2024मा संशोधन गर्नेछ। यस विधेयकमा 10 वर्षसम्मको कारावास, 10 करोड़ रुपियाँसम्मको जरिवाना र दोषी ठहरिएका अपराधीहरूको सम्पत्ति जफत जस्ता कठोर सजायको व्यवस्था गरिएको छ। मुद्दाहरूको छिटो निपटाराको लागि विधेयकमा प्रत्येक राज्य सरकार र केन्द्रशासित प्रदेशलाई दैनिक सुनवाईको लागि विशेष त्वरित न्यायालय स्थापित गर्ने आदेश दिएको छ। पुलिस थानामा सूचना दर्ता भएको तारिकदेखि 2 महिनाभित्र अपराधको जाँच सम्पूर्ण गर्नुपर्ने व्यवस्था पनि यसमा गरिएको छ। आरोप पत्र दर्ता भएको तारिकबाट 3 महिनाभित्र मुद्दाको सुनवाई पूरा गरिसक्नुपर्नेछ। विधेयकमाथिको चर्चाको जवाफ दिनुहुँदै कार्मिक, जनगुनासो तथा राज्य मन्त्री जितेन्द्र सिंहले कानूनलाई अझ कडा बनाउन र छिटो न्याय प्रदान गर्न विधेयकमा संशोधन गरिएको बताउनु भएको छ। राज्यसभाले राष्ट्रिय सम्मानको रक्षा गर्न राष्ट्रिय गौरव अपमान निवारण संशोधन विधेयक 2026 पारित गरेको छ। यो विधेयकले राष्ट्रिय गौरव अपमान निवारण अधिनियम 1971मा थप संशोधन गर्नेछ। प्रस्तावित वन्दे मातरमलाई राष्ट्रिय गान जनगण मनको सम्मान वैधानिक संरक्षण प्रदान गर्नेछ। यी अपराधहरूमा 3 वर्षसम्मको कैद, जरिवाना वा दुवै सजाय हुन सक्छ। लोकसभाले एक राष्ट्र एक चुनावसँग सम्बन्धित विधेयकहरूको जाँच गरिरहेको संयुक्त संसदीय समिति जेपीसीको कार्यकाल संसदको शीतकालीन सत्र 2026को अन्तिम हप्ताको पहिलो दिनसम्म बढाएको छ। समितिका अध्यक्ष भाजपा सांसद पीबी चौधरीले संविधान सम्बन्धी संयुक्त समिति 129औं संशोधन विधेयक 2024 र केन्द्रशासित प्रदेश कानून संशोधन विधेयक 2024को कार्यकाल बढाउने प्रस्ताव सदनमा प्रस्तुत गर्नुभयो। यस विधेयकमा लोकसभा र राज्यसभा विधानसभाहरूको चुनाव एकैसाथ गराउने प्रयास गरिएको छ। सदनमा ध्वनि मतबाट पारित भएको हो। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल एक्समा @AIRKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार।
लोकसभामा विपक्षी दलका नेता राहुल गान्धीले देशको शिक्षा व्यवस्था धेरै महँगो भएको भन्नुभयो। उहाँले नीट युजी परीक्षा सञ्चालनमा खर्च हुने राशि देशको शिक्षा बजेटभन्दा अधिक भएको आरोप लगाउनुभयो। संसदीय मामिला मन्त्री किरेन रिजिजुले केन्द्रीय गृह मन्त्री अमित शाह विरूद्ध राहुल गान्धीको टिप्पणीप्रति कठोर आपत्ति जनाउनुभयो। लोकसभा अध्यक्ष ओम बिरलाले पनि राहुल गान्धीलाई विधेयकमा मात्र बोल्न र तथ्य बिना आरोप नलगाउन अनुरोध गर्नुभयो। चर्चाको क्रममा सदन दुई पटक स्थगित पनि भयो। विधेयक पारित भएपछि श्री बिरलाले भोलि बिहान 11 बजेसम्मका लागि सदन स्थगित गर्नुभयो। गृह राज्य मन्त्री नित्यानन्द राईले आज लोकसभामा जन्म र मृत्यु पञ्जीकरण संशोधन विधेयक 2026 पेश गर्नुभयो। विधेयकमा जन्म र मृत्यु पञ्जीकरण अधिनियम 1969लाई संशोधन गर्ने लक्ष्य राखिएको छ। विधेयकमा कुनै जन्म वा मृत्युको सूचना रजिस्टरलाई एक वर्षभन्दा अधिक तर 2 वर्षभित्र प्राप्त भएमा जन्म वा मृत्युको प्रामाणिकता प्रमाणित भएपछि जिल्ला मजिस्ट्रेट, महकुमा अधिकारी वा जिल्ला मजिस्ट्रेटद्वारा अधिकृत कार्यकारी मजिस्ट्रेटको स्वीकृतिमा मात्र पञ्जीकृत गर्न सकिने व्यवस्था गरिएको छ। विधेयकमा भनिएको छ, यदि जन्म वा मृत्यु 2 वर्षभन्दा अधिक रजिस्टरलाई रिपोर्ट गरिएको छ भने प्रथम श्रेणीको न्यायिक मेजिस्ट्रेटको आदेशमा मात्र पञ्जीकृत गरिनेछ। अधिनियम अनुसार जन्म र मृत्युको पञ्जीकरण अनिवार्य हुने र अधिनियम अन्तर्गत जारी गरिएको प्रमाणपत्रले व्यक्तिको कानूनी पहिचान प्रदान गरेको छ। ढिलो पञ्जीकरणको प्रावधानलाई थप कठोर बनाउन र जन्म र मृत्युका घटनाहरूको समयमै रिपोर्टिङलाई प्रोत्साहित गर्न नयाँ विधेयक ल्याइएको हो। इलेक्ट्रोनिक वा IT मन्त्री अश्विनी वैष्णवले भारतको इलेक्ट्रोनिक्स क्षेत्रमा हालका वर्षहरूमा उल्लेखनीय परिवर्तन आएको बताउनु भएको छ, जुन सरकारी पहलहरू र उद्योग सुधारहरूको श्रृङ्खलाद्वारा सञ्चालित छ। लोकसभामा एक लिखित जवाफमा श्री वैष्णवले भन्नुभयो, देश लगातार इलेक्ट्रोनिक प्रणाली डिजाइन र निर्माणको लागि एक वैश्विक केन्द्रको रूपमा उदाइरहेको छ। उहाँले भन्नुभयो, इलेक्ट्रोनिक विकास कोष EDF Bharat सरकारको यही पहलहरूमध्ये एक हो, जसले इलेक्ट्रोनिक प्रणाली डिजाइन र निर्माण ESDM मा बजार सञ्चालित नवीनतालाई बढावा दिनेछ। सरकारले भारतीय रिजर्भ ब्याङ्कको 10 र 20 रुपियाँको पोलिमर ब्याङ्क नोट जारी गर्ने प्रस्तावलाई स्वीकृति दिएको छ। भारतीय रिजर्भ ब्याङ्कले 10 र 20 रुपियाँको 1-1 अरब पोलिमर नोट फिल्ड ट्रायलका लागि पठाएको वित्त राज्यमन्त्री पंकज चौधरीले जानकारी दिनुभएको छ। सफल फिल्ड ट्रायलपछि यी दुई मूल्यका पोलिमर नोटको नियमित प्रचलन शुरू हुने उहाँले बताउनु भएको छ। श्री चौधरीले जानकारी दिनुहुँदै भन्नुभयो, आरबीआईका अनुसार अन्तर्राष्ट्रिय अध्ययनहरूबाट यो स्पष्ट भएको छ कि पोलिमर ब्याङ्क नोटहरू कागजी नोटहरूको तुलनामा धेरै अधिक हुन्छ। पोलिमर नोटको शुरूआत अहिले प्रारम्भिक चरणमा रहेको र डिजिटल भुक्तानमा यसको प्रभाव नियमित प्रचलन भएपछि मात्र आकलन गरिने उहाँले बताउनुभयो। आरबीआईका अनुसार पोलिमर नोटसँगै कागजी नोट पनि जारी गरिने बताइएको। हाल कागजका नोटहरू पूर्ण रूपमा हटाएर यसको ठाउँमा केवल पोलिमर नोटहरू मात्र राख्ने प्रस्ताव भने रहेको छैन। औषधि विभाग भारतीय वाणिज्य एवं उद्योग महासंघ फिक्कीको सहयोगमा 7-8 अगस्टमा नयाँ दिल्लीमा इन्डिया मेडिकल डिभाइस 2026 को 9औं सम्मेलन आयोजना गर्नेछ। सम्मेलनको विषय विकसित भारततर्फ भारतलाई गुणस्तरीय चिकित्सा उपकरणहरूको वैश्विक केन्द्रको रूपमा अघि बढाउने रहेको रसायन तथा उर्वरक मन्त्रालयले जनाएको छ। रसायन तथा उर्वरक मन्त्री जगत प्रकाश नड्डाले 8 अगस्टमा आत्मनिर्भर मेडटेक विकसित भारततर्फ भारतको यात्रालाई गति दिनु विषयक सम्मेलनलाई सम्बोधन गर्नुहुनेछ। सम्मेलनलाई रसायन तथा उर्वरक राज्य मन्त्री अनुप्रिया पटेलले पनि सम्बोधन गर्नुहुनेछ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्तमा मुख्य समाचार फेरि एकचोटि। राष्ट्रपति द्रौपदी मुर्मुले आज राष्ट्रपति भवनमा भारतीय परम्परागत कला रूपका कलाकारहरूको समूहलाई भेटेर उनीहरूको कामको अवलोकन गर्नुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले आगामी 2 अगस्त लागु पदार्थको दुरुपयोग विरुद्ध राष्ट्रव्यापी 100 हप्ताको जनभागीदारी आन्दोलन विकसित भारत संकल्पको लागि नशा युवा अभियानको सुरुवात गर्नुहुनेछ। अनि लोकसभाले आज लोक परीक्षा अनुचित साधन रोकथाम संशोधन विधेयक 2026 पारित गरेको छ। आकाशवाणीबाट समाचार पूरा भयो।
अब अघिल्लो क्रममा प्रस्तुत छ कार्यक्रम युवावाणी।